यो चाहिँ कम्बोडियाको बायोन टेम्पल ऐतिहासिक मन्दिर, जुन ठाउँमा 54वटा टावरहरू छन् अनि हरेक टावरहरूमा स्माइली फेसेस राखिएको छ। जम्मा 216 स्माइली फेसेसहरू चाहिँ यो टावरको हरेक कर्नरमा यसरी कुदिएर राखिएको छ। एकदमै ऐतिहासिक ठाउँ। अहिले म जाँदैछु भगवान बुद्धको मूर्ति अथवा स्ट्याचु भएको ठाउँमा। यो बुद्धको मूर्ति चाहिँ सक्लो अथवा टुटफुट नभएको रहेछ, किनभने यो कम्बोडियाको धेरै मूर्तिहरू चाहिँ टुटेको फुटेको भेटिन्थ्यो। यो मूर्ति चाहिँ सक्लो रहेछ। मन्दिरलाई दर्शन गर्दैछु। अब यहाँ आएको छ कम्बोडियाको यो बायोन टेम्पलको हरेक कुनामा वालहरूमा यसरी एकदमै ब्युटिफुल्ली कार्भिङ चाहिँ गरेर राखिएको छ। त्यो समयको खमेरो टाइमको खमेर इम्पायरको समयमा एकदमै कलाकृति यसरी झल्किएको पाइयो। नमस्कार and welcome back travel my जर्नीमा। अहिले म चाहिँ कम्बोडियाको यो बायोन टेम्पलमा आइपुगेको छु। यो मन्दिरको परिसरमा राखिएको एउटा इन्फर्मेसन अथवा स्ट्याचु जस्तो त्यहाँ मन्दिरको बारेमा इन्फर्मेसन लेखेर राखिएको रहेछ। बिस्तारै अब हामी चाहिँ मन्दिरको मेन प्रवेशद्वारतर्फ लागिरहेका छौँ, बढ्दैछौँ अगाडि। यो ठाउँको मन्दिरको परिसरमा यतापट्टि राखिएको छ एउटा इन्फर्मेसन बोर्ड। यो इन्फर्मेसन बोर्डमा के के छ, कता कसरी जाने भन्ने कुराको सम्पूर्ण जानकारीहरू चाहिँ म्याप सहित यहाँ यसरी राखिएको रहेछ। यो इन्फर्मेसन बोर्डमा हामी हेर्दै हेर्दै अगाडि बढ्ने तयारीमा छौँ। यहाँ दुई तिनवटा भाषाहरूमा चाहिँ यसरी राखेर इन्फर्मेसन बोर्ड चाहिँ मजाले यहाँ डिस्प्ले गरिरहेको छ, ताकि टुरिस्टहरूलाई सजिलो होस् भन्ने हेतुले। अब हामी यो इन्फर्मेसनहरू बोर्डहरू हेर्दै हेर्दै मेन मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यो ठाउँमा टुरिस्टहरू चाहिँ निकै कम्ती भएको देखियो। यहाँ लाग्यो। अब हामी चाहिँ यहाँ हाम्रो गाइडले information दिनुहुँदैछ।
We have total 49 plus 5. 49 plus 5. Here we have 49 tower, and then we have another 5 on the gate outside. One on the north, one on the west, one on the south, two on the east. So 5 plus 49, we have total 54. 54 symbol of 54 province of Khmer Empire. Cambodia in the past have 54 province. 54 mean the basic number of 5 plus 4. 5 plus 4 mean 9. Okay. 54 times 4 face. There are total 216 face. 1 plus 6 also 9. Mean lucky number. Every face of the temple Bayon here, symbol of bodyguard of my empire, refer to the king face, named Jayavarman VII, king face.
Wow.
The four face each direction like that are refer to four state of my king. We have charity, compassion, sympathy, and equanimity. Or another word, equality. We have divided four parts. All of the face looking to this direction, the west, all belong to Vishnu.
Okay.
Vishnu face, symbol of wind element.
विष्णुको face रहेछ सबै
And all of the face looking to the south. South in the right hand side of the temple, symbol of Yama or God Asura face.
सबै साउथ फेसिङ गरेको, तर विष्णुको फेसमा।
Asura means demon, symbol of fire element. The face looking to the north refer to the Shiva face, water element. Water element. Yeah. And then all the face looking to another side, opposite this one, the east, they are belong to Buddha face, symbol of earth element.
Buddha face.
And the topmost temple Bayon, symbol of cosmos. Cosmos means sky or heaven. So this temple was combined between two religions. But there are many bas-reliefs that tell us about the fighting set between Cham and Khmer. Second level, they tell us about religious belief. They are meditation place for Master Guru and common Guru. And the third level, just live for the king, meditation. So this temple they using for as a state of Buddha.
Bayon मन्दिर चाहिँ लेट 12th सेन्चुरीदेखि अर्ली 13th सेन्चुरीमा बनिएको मन्दिर रहेछ। यो मन्दिर चाहिँ खमेर किङ जयवर्मन सेभेन्थले बनाउनु भएको मन्दिर हो। हामीले जानकारी पाए अनुसार यो मन्दिर चाहिँ निकै ठुलो एरियामा बनेको मन्दिर। वरिपरि रुख बोट बिरुवाहरू छ। यो वरिपरि चाहिँ खाली चौर छ। अनि त्यो मन्दिरको बेसमा हामी चाहिँ बिस्तारै घुम्दै घुम्दै हेर्दै अगाडि बढ्दैछौँ। लगातार हामी अगाडि जाने क्रममा यो मन्दिर चाहिँ करिब करिब खाली जस्तो देखिन्छ, किनभने मान्छे टुरिस्टहरूको सङ्ख्या एकदमै न्यून छ। अब हामी चाहिँ अगाडि बढ्ने क्रममा यहाँ ढुङ्गाहरू, विशेष गरी यो मन्दिर चाहिँ इँटाले बनाइएको मन्दिर रहेछ। वरिपरि हामी हेर्दै हेर्दै अगाडि जाँदैछौँ। निकै ठुलो एरियामा वन जङ्गल बोट बिरुवाहरू लटरमझम्मै भइरहेको छ। त्यो ठुलो परिसरबाट यतापट्टि हामीले हेर्दाखेरि करिब करिब छोडेको अथवा भग्नावशेष जस्तो मात्रै देखिन्छ। यो मन्दिरको बाहिरबाट हेर्दाखेरि चाहिँ भित्र के कस्तो छ भन्ने कुरा चाहिँ हामी हेर्दै हेर्दै निहाल्दै प्रवेश गर्दैछौँ। यहाँ हेर्नुहोस् त, त्यो समयमा खमेर एम्पायरको बेलामा कलाकृतिलाई चाहिँ बेसरी झल्काइएको रहेछ। यस्तो कडा वालहरूमा यसरी मजाले कार्भिङ गरेर त्यो समयको खमेर एम्पायरको रिलिजियन अथवा त्यो समयमा के कस्तो थियो भन्ने कुराहरू चाहिँ हरेक पिलरहरूमा वालहरूमा झल्काइएको छ। यो मन्दिरको वरिपरि चारैतिर लायनले गार्ड गरेको देखिन्छ। तर लायन चाहिँ धेरै जसो लायनहरूको चाहिँ हेर्नुहोस् त टाउको मुख प्राय जसो चाहिँ काटेर टुटे फुटेको देखिन्छ। बिस्तारै हामी अगाडि बढ्ने क्रममा छौँ। अगाडि जाँदै गर्दाखेरि यतापट्टि रुख, निकै ठुलो रुख देखिँदैछ। यहाँ जाममा परिरहेको शीतल पनि प्रदान गर्दैछ यो रुखले। यस्तो रुखको छेउछेउै हुँदै बिस्तारै हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा धेरैजना मान्छेहरू नभएको भएर करिब करिब सुनसानै जस्तो छ यो ठाउँमा। यसरी हामी चाहिँ घुम्दै घुम्दै भित्र जाने क्रममा लागिरहेका छौँ।
So now you will make exploring by yourself. You walk the step, and then you go up there, the second one, and then you walk around here, and then see you down at the side.
Okay.
At the side, the side.
Okay.
You walk around. You kind of walk there, there, and then come down here.
Come down there.
Yeah, and there another side, good picture.
Okay.
How about other side?
Yeah, huh?
Close. Other side, the Buddha side.
The Buddha, you can make photo now.
यहाँ माथि ढुङ्गामा हेर्नुहोस् त, त्यस्तो मजाले बनाइएको के, अमेजिङ। मन्दिरको फ्लोरिङ बेसमेन्टदेखि अघि नै बन्यो नि। यो मन्दिर चाहिँ 5 फिट माथि राखेको छ होइन। यो कम्बोडियाको यो बायङ, यो जुन ठाउँमा अहिले हामी हिँडिरहेको छौँ, यो चाहिँ 5 फिट माथि, जमिनदेखि 5 फिट माथि उठाएर बनाइएको छ ताकि कुनै पनि किरा फट्याङ्ग्रा, साँपहरू, बिच्छी खजुरो त्यस्तै किसिमको रेप्टाइल्सहरूले चाहिँ हार्म नगरोस् भनेर चाहिँ निकै 5 फिट माथि उठाएर बनाइएको मन्दिर भनेर भर्खरै हामीलाई जानकारी दिइसक्नु भएको छ। बस्दैछौँ अब हामी भित्र। नो एक्सेस यतापट्टि बन्द गरिएको रहेछ। अब हामी चाहिँ यतापट्टि जाँदैछौँ। यो शिवलिङ्ग जस्तै छ, शिवलिङ्ग जस्तै गरी यहाँ यसरी बनाइएको रहेछ। यहाँ पनि के पापा हेर्नुहोस् त, सबै काटेर छुट्टै बनाइएको रहेछ। यसरी ठाउँ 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 सबै यसरी मूर्तिहरू चाहिँ काटेर आदिपाटा बनाएर यस्तो गरिएको रहेछ। अब हामी लगातार यो बायङ टेम्पलको भिजिट गरिरहेछौँ। चराचुरुङ्गी पनि च्याट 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 गर्दैछ। यहाँ चाहिँ शिवलिङ्ग बनाइएको रहेछ पापा, हेर्नु त यहाँ ठाउँ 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 यता पनि यसरी शिवलिङ्ग बनाइएको रहेछ। यहाँ चराचुरुङ्गी यो ऊ जस्तो कि के पऱ्यो Bat.
It is now hide and seek.
Bayong टेम्पलमा चाहिँ पक्का घुम्ने मेज जस्तै रहेछ त, यता त मेज बनाएको जस्तै रहेछ कि यता र उता कुङ।
त्यही त, यहाँ ठुलो रहेछ शिवलिङ्ग।
हजुर, यहाँ चाहिँ परैबाट देख्नु यसरी हरेक टुँडालहरूमा हरेक पिलरमा यसरी कुदिएको छ। त्यो समयमा 12औं सेन्चुरीमा पनि यस्तो कलाकृतिले बनाउनु भनेको मान्छे भनेपछि कति धेरै कलाकारिता भएको मान्छेहरू रहेछ त। 12औं सेन्चुरीमा बनेको यो बायङ टेम्पल यहाँ यसरी ठाउँ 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 ठाउँमा यसरी आकृतिहरू बनाइएको छ। अब यताबाट फेरि हामी चाहिँ निस्किँदैछौँ। यहाँ इन्फर्मेसन राखिएको रहेछ। Third terrace of Bayon temple
Als ik helemaal zo. Oh, ik
चाहिँ धेरैवटा भाषामा लेखिएको छ। यतापट्टि एउटा भाषा चाहिँ के हो बुझेन, यहाँ बिचमा इङ्ग्लिस भाषामा लेखिएको छ अनि यतापट्टि फेरि अर्को भाषामा गरेर जम्मा जम्मी यहाँ तिनवटा ल्याङ्ग्वेजमा चाहिँ लेखिएको रहेछ। यस्तो सबै कुरा यहाँ इन्फर्मेसन दिएर टुरिस्टहरूको लागि easy to understand, easy to find out. Jay Buddha, mark the statue. अब यताबाट फेरि हामी लगातार अगाडि बढिरहेका छौँ।
Are you going down there? I'm not going down there yet.
यताबाट आँखी जाल जस्तो छ ठाउँ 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 ठाउँमा छ। एकदमै ड्रिम प्लेस, हिस्टोरिक प्लेस अनि one of the biggest touristic center, tourist area in कम्बोडियाको यो बायोङ टेम्पलमा सबै यस्तो कलाकृति चाहिँ पक्का मान्नुपर्छ। यो साइडबाट हेर्दाखेरि चाहिँ पक्का हरेक साइडमा फेस यसरी चाहिँ चित्रण गरिएको छ, कोरिएको छ। कतिवटा फेसेस भन्ने थियो अघि,
218।
हरेक साइडमा फेस गरेर यसरी राखिएको छ। जम्मा जम्मी 218वटा फेसेस राखिएको छ अरे। त्यो फेस चाहिँ यहाँको मन्दिरको गार्ड भनेर इन्फर्मेसन हामीले पाइसकेका छौँ। यसरी हरेक साइडमा फेस राखिएको छ अनि हरेक फेसको आफ्नो आफ्नै अर्थ छ। हामी चाहिँ यसरी यो कम्बोडियाको भिजिटमा बायङ टेम्पलमा यसरी घुम्दै घुम्दै एउटा ऐतिहासिक स्थलमा हामी यसरी भिजिट गर्दै आएका छौँ। हरेक ठाउँ ठाउँमा यो केप जस्तै छ, टुरिस्टहरूमा अझ निकै देखिन्छ। यतापट्टि यति विशाल एरिया सबै ढुङ्गाले बनाइएको छ। जता हेऱ्यो जताको कन्स्ट्रक्सन हेर्दा पनि ढुङ्गै ढुङ्गाले बनिएको। अब यताबाट फेरि म कन्टिन्यू यही बायङ टेम्पलको भिजिट गरिरहेको छु।
बायोनलाई बायोनै बनाइसक्यो है।
बायङ भन्दैछु, बायङ होइन बायङ, बायन।
बायोन, बायोन।
यहाँ चाहिँ फेरि के छ भने के रहेछ यहाँ, हरेक ठाउँमा ढुङ्गाले बनाइएको छ। हरेक साइडमा यसरी आँखी जाल जस्तो ठुला ठुला जाल विन्डो राखिएको छ, जसमा चाहिँ तर ढोका चाहिँ छैन। यता पनि मान्छेहरू भिड लागेर त्यहाँको इन्फर्मेसन लिइरहनु भएको छ।
Tu vois да, мне review почистить и потом поменял
Bayon टेम्पलमा देखिएको अहिलेसम्म मैले देखेको शिवलिङ्गहरूमध्येमा सबैभन्दा शिवलिङ्ग ठुलो शिवलिङ्ग चाहिँ यहाँ राखिएको रहेछ। यस्तो अमेजिङ छ क्या कलाकृति। यहाँको आर्किटेक्ट चाहिँ भनेर शब्दमा बयान गरेर भन्ने शब्द छैन मसँग, यस्तो छ। Which way जाउँ हामी अब यहाँको कलाकृतिहरू चाहिँ 12औं शताब्दीमा पनि यस्तो बनेको भनेपछि कति बुद्धिजीवी र कति ट्यालेन्टेड स्मार्ट मान्छेहरूले बनाएको होला त यो। यहाँ अगाडि फेरि बुद्धको निकै ठुलो मूर्ति देख्दैछु म। पुरै रहेछ यहाँ चाहिँ सिङ्गो रहेछ। यहाँबाट हरेक ठाउँमा यहाँ चाहिँ सबै ठाउँमा ढुङ्गै ढुङ्गाले बनाइएको रहेछ। हरेक ढुङ्गामा यसरी केही न केहीको आकृति कोरेर राखिएको छ। यति विशाल रहेछ कि यो बायोन टेम्पल पनि, बायोन टेम्पल इन कम्बोडिया। त पापा चुला चारतिरबाट यसरी बनाइएको छ। वे अफ भिजिट
त्यहीँ छ।
हजुर। यसरी एकदमै यस्तो ठाउँहरू त मैले त फिल्ममा मात्रै देखेको थिएँ हौ, आज लाइभमा आफै आउने यस्तो मौका जुटेको छ। ओके, उहाँ अगाडि पनि पुरै जिउै काटेको रहेछ यहाँ त। हेर्नु यहाँ त जिउै काटेको रहेछ पुरै। यो शिवलिङ्गमाथि यो सायद अब विष्णुको होला कि शिवजीको न।
उता आउनु अनि म खिच्दैछु ल।
यसो बसेको पोजिसन हेर्दा त बुद्धको जस्तो देखिन्छ, तर पुरै यहाँ चाहिँ टाउको मात्रै होइन पुरै जिउै काटेर फ्यालिदिएको रहेछ। यहाँ धार्मिक विद्रोह चाहिँ निकै भएको देखिन्छ, झल्किन्छ यो मूर्तिहरूको अवस्था देख्दाखेरि। अब म फेरि यताबाट जाँदैछु।
बिस्तारो आउनु ल।
हुन्छ,
एक सेकेन्ड।
यसरी हरेक ढुङ्गाहरूमा हरेक वालहरूमा यसरी विभिन्न किसिमको आकृतिहरूलाई चित्रण गरेर कुँदिएर यसरी राखिएको छ। कुनै ठाउँमा चाहिँ टक्क डार्क नै रहेछ, यहाँ चाहिँ आगो फुक्ने चुल्हा जस्तो देखिन्छ। यसरी हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। मैले चाहिँ पक्का यो फिल्म हेरेको जस्तो लाग्दैछ म यहाँ हिँड्दाखेरि के, म आफैलाई फिल्म हेरेको जस्तो त्यस्तो खालको फिल हुँदैछ के, म आफैले फिल्म हेरिरहेको छु जस्तो।
आफूलाई फिल हुँदैछ यहाँको अवस्था, यहाँको बनावट, यहाँको कलाकृति सबै कुरा हेर्दाखेरि। Another Shivalinga here.
माथि जाने छैन।
यो साइडमा चाहिँ बन्दै रहेछ, अन्डर कन्स्ट्रक्सन, अन्डर रिपेयरिङ। कति talented, smart. यहाँ पनि आधी काटेर चाहिँ स्वाट्टै काटेर यतापट्टि काटिएछ, यतापट्टि पनि काटिएछ, अगाडिपट्टि त्यो भाग मात्रै बाँकी रहेको रहेछ। हरेक ठाउँमा ढुङ्गाले बनाइएको छ। हरेक साइडमा यसरी आँखी झ्याल जस्तो ठुला ठुला झ्याल विन्डो राखिएको छ, जसमा चाहिँ तर ढोका चाहिँ छैन। अहिले हामी चाहिँ बायोङ टेम्पलको पुरा भित्र भिजिट गरिसकेर बाहिर निस्किँदैछौँ। One of the best and historic and amazing place. सकेर अब हामी चाहिँ बिस्तारै निस्किँदैछौँ। कोही टुरिस्टहरू आउनुहुँदैछ, कोही निस्केर सकेर जानुहुँदैछ। यो चाहिँ एक्जिट गेट। यसरी हरेक पिलरमा यसरी कलाकृति चाहिँ गरिएको छ, यसरी कुदिएको छ। कुनै पिलर खाली छैन कि कलाकृतिले नभरिएको। यहाँ यस्तै छैन त अमेजिङ।
यहाँ खिच्दैछु फोटो।
अहिले हामी चाहिँ यो बायोन टेम्पल भिजिट गर्दै जाने क्रममा करिब करिब अब सक्न लागेका छौँ। यहाँ देखिरहनु भएको छ तपाईँले टावरहरू। टावरको हरेक साइडमा स्माइली फेसेस कुदिएको छ। यो स्माइली फेसेसहरू चाहिँ जम्मा 216वटा छ भनेर अघि नै पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। अब हामी यसरी घुम्दै घुम्दै यहाँ अगाडि बढ्दैछौँ। अहिले म चाहिँ विशेष गरी यो बायोन टेम्पलको भित्रबाट बिस्तारै अब बाहिरिने क्रममा छु। यो पिलरहरूमा भएको हरेक पिलरहरूमा कुदिएको विभिन्न किसिमका आकृतिहरू, स्कल्पचरहरूलाई हेर्दै हेर्दै बाहिर निस्कँदैछु। अहिले म चाहिँ बाहिरको परिवेशमा एन्ट्रान्समा आइपुगेको छु। यहाँ बाहिर राखिएको हरेक इँटाहरूमा, ढुङ्गाहरूमा यसरी विभिन्न किसिमका कलाकृतिहरूले चाहिँ मजाले सजाइएको छ। 12-13औं सेन्चुरीमा पनि यस्तो कलाकृति भएको कम्बोडियालाई मान्नै पर्छ। ल त साथीभाइ हो, अहिले म बाहिर यसरी निस्किसकेको छु आजको भिजिट सकेर। आजको लागि यो कम्बोडियाको बायोन मन्दिर अथवा टेम्पल स्पेसल ब्लगबाट आजको लागि तपाईँहरू सामु बिदा भन्दै अर्को भ्लगमा भेट्नको लागि बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। Bye bye and see you next भ्लगमा। See you soon. Bye.